15औं महाधिवेशन नेपाली कांग्रेसमा नेतृत्व कसले लिन्छ त? को बन्ला सभापति?
होइन, मलाई चाहिँ लाग्ने के हो भन्नुहुन्छ नि, अब सभापतिका उम्मेदवारहरू को को बन्छन् अब त्यो त हेर्नु बाँकी छ।
जस्तो गगन थापा, शेखर कोइराला मैदानमा आइसक्नुभयो, पूर्णबहादुर खड्का, प्रकाश मान सिंह, वीरेन्द्र निधि, कृष्णप्रसाद सिटौला, गोपाल मान श्रेष्ठ, धेरै उम्मेदवार बाहिर आइसके।
तर अहिले चाहिँ पार्टी रूपान्तरण गर्नको लागि होइन, पार्टी त्यो उहाँहरूले लिएर अहिले चाहिँ काङ्ग्रेसलाई चाहिएको चाहिँ यङ एनर्जेटिक मान्छे हो होइन, जसले चाहिँ काङ्ग्रेसलाई चाहिँ सम्पूर्ण रूपले रिस्ट्रक्चरिङ गर्न सक्छ र युवाहरूले चाहिँ सबै देशकै युवाहरूले नेता मान्न तयार हुन्छन् होइन। काङ्ग्रेस पार्टीभित्र त तपाईँ जसलाई उभ्याइदिए पनि दाई दाई भन्ने अनि नेता मान्ने त्यसले मात्रै भएन। अहिले त हो
अबको नेतृत्व कसको हातमा जाला? मेरो प्रश्न त्यहाँनिर।
होइन, मलाई लाग्ने चाहिँ कि त अब गगन थापा कि शेखर कोइराला हो, तीभन्दा नेतृत्व लिन्छन्।
दुईजनामा एकजना नेतृत्व लिन्छन्, उहाँहरूको बिचमा एकता होला, गठबन्धन बन्ला?
त्योभन्दा एकता हुँदा राम्रो हो। एकता अझ मलाई त के लाग्छ भने गगन थापाको नेतृत्व नै काङ्ग्रेसका लागि चाहिँ सही नेतृत्व हुन सक्छ अहिले। किन भन्नुहुन्छ भने यो अहिलेको अवस्थामा एउटा मात्रै मैले नेता देखेँ जसले चाहिँ यो जेन्जी मुभमेन्टप्रति आफूले आफ्ना गल्तीहरूको पनि स्वीकारोक्ति गर्यो र ती स्वीकारोक्तिलाई चाहिँ पार्टीमा पनि सशक्त ढङ्गले आफ्नो नेतृत्व चाहिँ देखायो र महाधिवेशन प्रतिनिधिहरूलाई चाहिँ हस्ताक्षरको चाहिँ आह्वान गरेर होइन, उनीहरूले चाहिँ त्यो शेखर कोइरालाले पनि दुवैजनाले चाहिँ त्यो कुराको चाहिँ स्वामित्व लिएर जुन पहल कदमी पनि गरे र उहाँहरू दुईजना मिल्नुभयो भने धेरै राम्रो कुरा भइहाल्यो।